हेलो दर्शकवृन्द, नमस्ते। आज हामी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा उभिरहेका छौँ। जिएमई टुर्नामेन्ट जुन आयोजना गरिरहेको छ जिएमईले नेपाल, बंगलादेश, श्रीलङ्का लगायतका, पाकिस्तान लगायतका देशहरूको सहभागिता रहेको छ र 8 टिमले आज यो एसियन गेम खेलिरहेको छ। सम्भवतः दक्षिण कोरियामा पहिलोपटक यो एसियन कप आयोजना भइरहेको छ र यो जिएमईले एउटा यो बिग प्लेटफर्म चाहिँ दिइरहेको छ खेलाडीहरूको लागि, विशेष त क्रिकेट खेलाडीहरूको लागि। दक्षिण कोरियामा पहिलोपटक चाहिँ यति ठुलो म्याच भइरहेको छ र आज हामी यहाँ उभिरहँदाखेरि चाहिँ यहाँको प्रतिक्रिया हामी लिन चाहन्छौँ, यो कस्तो भइरहेको छ, जुन आयोजक टिमसँग पनि हामी लिन गइरहेका छौँ र खेलाडीहरूसँग पनि लिनेछौँ। अहिले यति बेला चाहिँ हाम्रो जुन आयोजना गरिरहनु भएको छ आयोजक जिएमई फाइनेन्स का हाम्रो प्रतिनिधि हुनुहुन्छ मधुकर श्रेष्ठजी, उहाँसँग म थोरै प्रतिक्रिया लिँदैछु।
जल्द से जल्द इस मैच को खत्म करने की कोशिश करना चाहिए, क्योंकि यहाँ पर
नमस्ते मधुकरजी,
मैच की टाइम से भी ज्यादा टाइम हो रहा है
नमस्ते कमलाजी।
आराम हुनुहुन्छ?
मुझे ऐसा लगता है।
हजुर, आरामै छ।
तो एम्पायर को
के छ आज, कस्तो हुँदैछ यो गेम?
गेम त एकदम रमाइलो भइरहेको छ।
कोऑपरेट करते हुए प्लेयर को
अब बिहानैदेखि हामी 8 बजीदेखि गेम सुरु गरेका थियौँ, 9 बजेबाट फर्मली सुरु भएको।
और वॉलंटियर को भी उसी तरीके से सपोर्ट करके
नेपालको गेम पनि थियो, तर दुर्भाग्यवश नेपाल चाहिँ अब अगाडि बढ्न सकेन। पाकिस्तानको राम्रो टिमले अहिले सेमी फाइनल खेल्दैछ त्यही टिम होइन।
खत्म करने की कोशिश होनी चाहिए।
र पहिलोचोटि हामी जिएमईले चाहिँ यति ठुलो क्रिकेट प्रतियोगिता हामीले यहाँ अर्गनाइज गरेका छौँ।
और ये सेमीफाइनल का पहला है, इसके बाद दूसरा सेमीफाइनल होना है और फाइनल मैच भी होना है।
सबैजना आइदिनु भएर चाहिँ यो सफल पनि भइरहेको छ, राम्ररी नै गइरहेको छ कार्यक्रम चाहिँ।
भाई एक मिनट भाई, तो एक न्यू बॉल है ना, दो बॉल नहीं
र आशा गरौँ भविष्यमा पनि हामी जिएमईले चाहिँ यो प्रतियोगिता राम्ररी गएको कारणले अझ ठुलो यसलाई अझ हामी गर्ने चाहिँ प्रयास गर्नेछौँ।
new ball, new ball, new ball, one more.
हजुर, अब यो लगभग पहिलो पटक चाहिँ हामीले यो एसियन गेम देखिरहेका छौँ क्रिकेटमा चाहिँ होइन, धेरै देशको सहभागिता रहेको पनि छ, एसियाका धेरै देशको सहभागिता रहेको छ।
अभी बॉल में थोड़ी प्रॉब्लम, तो बॉल को चेक कर रहे हैं बैट्समैन भी शायद,
यो गेमको व्यवस्थापनमा कतिको अप्ठ्यारो महसुस गर्नुभयो?
हामीलाई अलिकति अप्ठ्यारो त अप्ठ्यारै भयो। पहिलोचोटि हामीले यति ठुलो प्रतियोगिता अर्गनाइज गरेको हौँ, तर सबै टिमहरू चाहिँ आइदिनु भयो।
और यहाँ पर बॉल को चेंज कर दिए हैं।
अब हामीसँग अहिले चाहिँ खेलिरहनु भएको टिम पनि चाङ्गोनबाट पनि आउनुभएको छ, जस्तै उहाँहरूलाई यहाँ आउनै 5 घन्टा लाग्यो, हिजै आएर बसिदिनु भयो होइन। अरू पनि सबै खेलाडीहरू चाहिँ टाइममै आइदिएर हामीलाई चाहिँ यो प्रोग्राम एकदम राम्ररी चलाउनको लागि चाहिँ उहाँले सहयोग गरिदिनु भयो। र विशेष गरी चाहिँ कोरियन क्रिकेट एसोसिएसनले पनि हामीलाई यो ग्राउन्ड उपलब्ध गराइदिएर र यहाँ म्यानेजमेन्टको लागि पनि धेरै हेल्प गरिदिनु भएको छ।
Umpire decisions to showing respect and we also do what
हजुर, अब खेलाडीहरूको उत्साह कस्तो देख्नुहुन्छ?
म हाम्रो खेलाडीहरूको उत्साह एकदमै धेरै देख्छु। अब यहाँ अघि नै त नाचगान पनि धेरै थियो, यति जाडोमा पनि होइन, टाढाबाट पनि आएर यहाँ चाहिँ बसिदिनु भएको छ।
और यहाँ पर फिर से शॉट खेलने की कोशिश
अहिलेसम्म पनि यति चिसो छ, त्यही पनि गेम हेरेर सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु।
और यहाँ
My name is Sabi. I work for GME Group as a Chief Marketing Officer, and I've been working for this company for the last 1.5 years. And today we are here to organize an event that actually combines and connects all the Southeast Asian regions.
Okay, thank you sir. And what is your motivation about this tournament?
The tournament is not only just to have a game, but it is also about bringing in the spirit of every countries that actually has been separated on the landscape.
यहाँ पर 4 over की समाप्ति, 4 ओवर की समाप्ति के साथ साथ टीम का टोटल स्कोर बनता हुआ 29 run.
For example, if you look at the history, India, Nepal, Bangladesh, Pakistan, Sri Lanka, we all were once in the past.
अभी 2 ओवर में 50 रन की जरूरत, 4 ओवर में 29 रन नहीं बने हैं तो 2 ओवर में क्या 50 रन बनेंगे, क्या बनेंगे?
But then because of languages and other culture, we got separated.
अगर ऐसा क्वेश्चन किया जाते हैं तो कभी कभी
But now we live on a foreign land, and living in the foreign land, and something that makes us connect together is the cricket game.
बनते हुए नजर आ रहे हैं, लेकिन अब काफी मुश्किल लग रहा है।
That's why we thought of organizing this and make all of them who got separated connect together and have fun together. That's the main objective.
How was your personal feelings about this tournament?
और ये इनिंग का
The tournament is so far going so good. It is happening exactly like we've planned, and everybody is very happy about coming to one place where they feel like they are home and playing cricket with each other.
umpire sir please proceed faster, bowler taking so many time, please proceed faster, we don't have enough time.
So that the team spirit is very high.
Thank you for understanding, please.
Okay, thank you so much for your time.
Pleasure is mine, and thanks for your interview. Yeah.
दर्शकवृन्द, यति बेला चाहिँ हामीले यो क्रिकेट प्रतियोगिताको प्रतिक्रिया लिने क्रममा चाहिँ आज यो प्रतियोगिता कस्तो के भइरहेछ भनेर अघि नैदेखि कमेन्ट्री गरिरहनु भएका हाम्रो सरसँग हामी कुराकानी गर्दैछौँ।
একটি হোয়াইট বল কিন্তু দুর্ভাগ্যক্রমে ব্যাটিং এর দুর্ভাগ্যক্রমে দারুণ দারুণ খেল উপহার দিচ্ছেন।
छोटो परिचयबाट सुरु गरौँ।
नमस्ते, मेरो नाम चाहिँ तुलसीराम पौडेल। म चाहिँ एज अ E9 भिजामा चाहिँ कोरियामा काम गरिरहेको।
নো নাম্বার জার্সি পরিবেশন সৈফুল ইসলাম।
आज चाहिँ यो टुर्नामेन्टमा चाहिँ एज अ कमेन्टेटरको रूपमा चाहिँ आज उपस्थित भएको छु। कोरियामा एज अ जिएमईले पहिलोपटक राखेको यो टुर्नामेन्ट प्लेयरहरूको एक्साइटमेन्ट पनि उत्तिकै छ र नेपाली क्रिकेट टुर्नामेन्टहरू कोरियामा रेड टेनिसमा टुर्नामेन्टहरू थुप्रै भइरहन्छन् र त्यसमा नेपालले धेरै सहभागिता पनि गरेको छ।
বাংলা फाइटार्स সীমিত ওভারের খেলা, মাত্র 6 ওভারের খেলা।
तर आजको यो टुर्नामेन्टमा हामी चाहिँ टेप बल क्रिकेट टुर्नामेन्ट भएको कारणले गर्दा नेपालीहरूको लागि यो टेप बल खेल्ने त्यति धेरै राम्रो एक्सपिरियन्स थिएन।
খুব দুর্দান্ত।
सो कारण पनि आज त्यति राम्रो प्रदर्शन नेपालले गर्न सकेन। तर आगामी दिनहरूमा टेप बल प्र्याक्टिस पनि नेपालले गर्नेछ र आगामी दिनमा यो टुर्नामेन्टमा राम्रैसँग नेपालले भाग लिनेछ भन्ने मलाई लाग्छ।
हजुर, अब यो बलकै कुरा गर्दाखेरि चाहिँ विशेष त क्रिकेटमा चलन चल्तीमा आएको बल कस्तो खालको बल हो होइन, यो अहिले आज यहाँ जुन बल खेल भइरहेको छ त्यो कतिको चलन चल्तीमा छ, यो बारेमा पनि अलिकति बताइदिनुहोस् न।
একটি না, দ্বিতীয় রান নেওয়ার প্রচেষ্টা কিন্তু না, সফল হলেন না। তবে আইপিসি কিন্তু অভিজ্ঞ প্লেয়ারের সমূহ প্রস্তুত শরীফুল ইসলাম বোলিং প্রান্তে
यो चाहिँ इन्टरनेसनल रूपमा क्रिकेट खेल्ने हो भने चाहिँ यो बल खेलिँदैन। Deuce ball, tennis ball, season ball भन्छ त्यसलाई, सिजन बल खेल्ने गरिन्छ भने अब बाहिरका अरू टुर्नामेन्टहरूमा रेड टेनिस बढी प्राय चल्ने भएको कारणले गर्दाखेरि अरू पाकिस्तान, श्रीलङ्का, बङ्गलादेशतिर चाहिँ यो बल बढी खेल्ने गरिन्छ। तर एज अ नेपालीको हकमा नेपाली टुर्नामेन्टहरूमा चाहिँ यो बल खेलिँदैन भन्दा पनि हुन्छ। तर पहिलोपटक नेपालले यो सहभागिता जनायो अनि यसमा पनि राम्रै एफर्ट देखाएको थियो, तर यो बलको कुनै पनि अनुभव थिएन।
আরো একটি ডট বল শরীফুল ইসলামের। সীমিত ওভারের খেলা, যে যত ডট দিতে পারবে জয়ের তারা তার দিকে
तर आगामी दिनमा नेपालले अझै यो बलको बारेमा अनुभव बटुल्नेछ र आगामी टुर्नामेन्टहरूमा राम्रो गर्नेछ।
চলে যাবে।
हजुर, अब यो दक्षिण कोरियामा थुप्रै खेल खेल्ने खेलाडीहरू हुनुहुन्छ होइन, नेपालबाट प्रतिनिधित्व गर्ने थुप्रै खेलाडीहरू रोजगारको सिलसिलामा दक्षिण कोरिया आउनु भएको छ, क्रिकेटमा उपस्थिति कस्तो पाउनुहुन्छ?
দারুণ একটি শট ওই থার্ড ম্যান দিয়ে
नेपालीहरूको कोरियामा नेपाली टुर्नामेन्टहरू त ब्याक टु ब्याक भइ नै रहेका छन्।
4 রানে দিলেন, 4 বাইরে
हरेक महिना भनौँ कि अब हरेक हप्ता भनौँ, अर्को हप्ता पनि नेपाली क्रिकेट टुर्नामेन्ट छ, अघिल्लो हप्ता पनि क्रिकेट टुर्नामेन्ट थियो र लगातार रूपमा नेपाली क्रिकेट टुर्नामेन्टहरू त भइरहेको छन्।
4 রান বাংলা ফাইটার্সের। দলীয় 28 রানে পৌঁছে গেল বাংলা ফাইটার্স 2 উইকেটের বিনিময়ে।
यही बलमा मात्रै थोरै अलिकति असमर्थ भएको होइन भने नेपालले चाहिँ क्रिकेटमा धेरै राम्रो प्रगति गरेको छ। एज अ कामदारको रूपमा कोरियामा आएर चाहिँ धेरै राम्रो प्रगति गरेको छ।
শরীফুল ইসলাম প্রথম ওভারে 6 রান খরচ করেন তিনি কিন্তু
समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
দুটি 1-2 रन चुरा के इस स्कोर को पूरा करना होगा, लेकिन काफी कॉन्फिडेंस के साथ ओवर इधर का उधर हो गया तो सारी प्लेयर्स में कॉन्फिडेंस गिर भी सकती है।
अब हामी यही यो गेमको सिलसिलामा जानकारी लिने क्रममा चाहिँ यति बेला हामी जिएमई रेमिटेन्सका प्रतिनिधि हुनुहुन्छ हाम्रो सन्दीप थापाजी हामीसँग हुनुहुन्छ, हामी उहाँसँग पनि थोरै प्रतिक्रिया लिनेछौँ। नमस्ते सन्दीपजी, कस्तो हुँदैछ आजको यो गेम?
नमस्ते म्याम, नमस्ते।
ऐसा कई मैच में देखा था, पिछले मैच में चांगवोन ने भी इस तरीके से किया था।
यो गेम चाहिँ आज हामीले बिहान लगभग 9 बजीबाट सुरु गरिसकेका थियौँ अनि एकदमै सोचेको भन्दा धेरै राम्रो गइरहेको छ, किनभने देखिराख्नु भएको छ तपाईँले बढी टिमहरू चाहिँ यहाँनिर होइन प्रतियोगितामा चाहिँ भाग लिनुभएको छ अनि सोचेको भन्दा धेरै राम्रो नै प्रतिक्रियाहरू आइरहेको छ म्याम।
और यहाँ पे स्ट्रेट ड्राइव करते हुए बाउंड्री लाइन से 4 रन सीधा कमेंट्री बॉक्स में आज हुई गेंद। मैंने कहा था कि कहीं से कमबैक हो सकता है और वही कमबैक करने की कोशिश बैट्समैन जरूर करेंगे, क्योंकि अब
हजुर, अब यो यस्तो खालको गेमहरूले विदेशमा चाहिँ कस्तो खालको प्रभाव पार्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, विदेशमा एउटा रोजगारीको आउने अथवा चाहिँ अरू कुनै सिलसिलामा आउने क्रममा हामीलाई एउटा किसिमको चाहिँ एउटा एक्लो महसुस पनि हुने गर्छ, जुन जस्तोमा चाहिँ यस्तो खालको इभेन्टहरूले चाहिँ हामीलाई एउटा हुन्छ नि आफ्नो नेपाली समुदायमा भिज्ने मौका पनि पाउँछ होइन।
स्कोर भी बढ़ा है तो बैट्समैन उसी तरीके से अपनी तैयारी करेंगे और एक बढ़िया बाउंड्री अभी अभी देखने को मिला। और ये दूसरी गेंद और ये भी लेग साइड की दिशा में ड्राइव करते हुए फील्डर मौजूद है और आसानी से एक रन कंप्लीट, लेकिन दो की मांग कर रहे थे बैट्समैन, लेकिन नॉन स्ट्राइक में होने वाले बैट्समैन जो स्ट्राइक में गए हैं
अनि त्यसपछि घुलमिल हुनेदेखि लिएर यस्तो प्रतियोगितामा भाग लिएर चाहिँ आफ्नो तपाईँको कलाहरू पनि देखाउने एउटा राम्रो चाहिँ अवसर पनि मिल्छ। त्यस कारणले गर्दा
हजुर, अब यहाँको ग्राहक वर्गहरूको लागि चाहिँ विशेष के भन्न चाहनुहुन्छ तपाईँ?
उनका कोई इरादा नहीं था कि 2 रन लाया जाए। हर मैच में ऐसा लगता है कि एक रन क्विक लेना चाहिए और दूसरी रन के लिए तुरंत तैयार होकर बैठना चाहिए, ताकि वहां पर अगर फील्डर ने मिसफील्ड कर दिया तो वहां पर जल्द का जल्द 2 रन चुरा सके।
सर्वप्रथम सबैजनालाई थाहा छैछ जिएमई चाहिँ कोरियामा सबैभन्दा लोकप्रिय छ। त्यसै कारणले गर्दाखेरि मैले भन्नुभन्दा पनि तपाईँ सबैलाई थाहा छ राम्रो रेमिटेन्स कम्पनी हो। र त्यो सँगसँगै हामीले चाहिँ अब आउने दिनहरूमा यस्तै खालको प्रतियोगिता जुन चाहिँ नेपाली बिचको मात्र होइन तर इन्टरनेसनल कम्युनिटीमा चाहिँ सबैलाई सामेल गराएर ताकि हाम्रो नेपालको चाहिँ जति पनि जतिजना हुनुहुन्छ कोरियामा होइन, उहाँहरूको चाहिँ एउटा राम्रो चाहिँ एक्सपोजर होस् होइन, हरेक अवस्था हरेक ठाउँमा जुनसुकै क्षेत्र होस् उहाँले चाहिँ आफ्नो एउटा घुलमिल हुने अथवा चाहिँ आफ्नो प्रतिभा देखाउने पनि ठाउँ मिलोस् भन्ने नै हो।
हमने देखा था पिछली मैच में बंगला फाइटर्स ने ऐसा काम किया था। मैं फैन बन गया हूँ उनका। तो और यहाँ पर फिर से एक रन आसानी से, यहाँ पर 1-2 रन नहीं, अब एक बड़ा बाउंड्री, 1-2 बड़ी बाउंड्री लगनी चाहिए तब मैच
समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद म्याम।
में।
दर्शकवृन्द, यति बेला म जिएमई फाइनेन्सकै प्रतिनिधि हुनुहुन्छ प्रभा गुरुङज्यू र उहाँसँग पनि म अलिकति प्रतिक्रिया लिने प्रयासमा छु। नमस्ते बहिनी,
और यहाँ पर दूसरा विकेट की पतन और सेलिब्रेशन बनता है
नमस्ते म्याम, नमस्ते सबैजनालाई। म प्रभा
कस्तो लाग्दैछ आजको यो?
किम्पो को।
अहिलेको म्याच, अहिले इन्भाइरोमेन्ट चिसो भए पनि हाम्रो यो म्याच भइरहेछ, जसले गर्दा अलिकति इन्भाइरोमेन्ट पनि वार्मअप भइरहेछ चिसो भए पनि।
और इसी के साथ किम्पो फाइनल की ओर जाता हुआ नजदीकी है, सिर्फ
अनि ओभरअलमा चाहिँ हाम्रो यो कम्पिटिसन चाहिँ 5वटा देशबिच भएको हुनाले गर्दाखेरि अब धेरै नेसन, धेरै धेरै कन्ट्रिजहरूबाट आउनुभएको छ, जसले गर्दा अब विदेशको ठाउँमा अब आफ्नो कल्चर, आफ्नो गेमप्रतिको माया अनि आफ्नो कनेक्सन सबै भइरहेको छ, जसले गर्दाखेरि अब विदेशमै भए पनि विदेशमा भएको जस्तो फिल चाहिँ भएको छैन।
99% पहुंच चुका है, अब 1% का खेल है।
Thank you बहिनी।
धन्यवाद।
हेलो ma'am, नमस्ते।
Between Changwon Star and Kimpho Challenger.
Hello, namaste.
Welcome to the news Kendrabindu.
Congratulations. And now it's time for the last round
Welcome and thank you so much for coming here.
Can I get your introduction please first?
of choosing who the final semi-final winner will be.
Yes, I'm Mali. Originally, I'm from Sri Lanka and I'm the Chief Marketing Officer of GME Finance.
After that, it will lead to the final. So the following team also Bangla Fighters.
Regarding this tournament, actually, so we want to, we are giving our services to our 5 countries, including Nepal.
Thank you. IBC के team, please আপনারা পজিশন নিয়ে নেন। 6 ওভারে 30 minute সময়, ইনিংসটা দয়া করে 30 মিনিটের মধ্যে শেষ করবেন।
So our goal is here to brand GME Finance through this tournament and also serving to these countries and Nepal, Sri Lanka, Bangladesh, and India, Pakistan, these 4 countries, they are cricket playing nations, right?
আপনারা তাড়াতাড়ি fielding সাজায় ফেলেন। Bangla fighter, আপনারা ব্যাটিং এর জন্য রেডি হয়ে যান। আমরা 2 মিনিটের মধ্যে ইনিংস শুরু করব।
So we want, as GME Finance, we want to give them a chance to play together.
Umpires, we request you to start the match as soon as possible, as we have to conduct the finals.
It's like we can say this is Asian Cup, right?
Thank you.
We want to continuously do this tournament.
And other than the players, the rest of the people, please do not be on the ground.
Yes, this is the goal.
Only the players to be on the ground.
How much is the prize amount? Can you explain it please?
Prize amount, like for the champions, we are giving 2.5 million Korean won, and for the first runner-up, it's 1 million. And for each match, we are giving the man of the match voucher also. Plus, we have the player of the tournament as well. We are giving cash prize plus other this gift vouchers also.
Okay. What are the future plan about this tournament?
As we are doing this tournament this year, like we think we did that on successfully. So for next year also, we are planning to organize this tournament in a better way. And we know this year we are doing for the first time, and there are some things to improve as well. So next year we will do this tournament in a better way. Yeah, with big prizes as well.
What is the challenges?
Oh, of course, challenges, because we are doing for the first time. The main challenge is here weather these days. Like it's winter is coming, so the weather, organizing this kind of event outside, it's the biggest challenge.
So the second session for the semi-final matches is about to start between IBCK versus Bangla Fighters.
So, but we did that one, and I think we succeeded.
So the qualifiers will enter the final, and the qualifier, whoever the winner is, will be facing Vico Calendar.
Addition to that, we are organizing this one for the first time, and we don't have much experience, but we are trying our best to make this event success.
Okay, ma'am, congratulations and thank you so
So let's see who the winner will
Thank
much.
be of the semi-final.
you so much. Thank you so much.